बुटवलमा वैशाख अन्तिम हप्ता राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिता हुने भएको छ। बुटवलको 2075 युवा क्लबको आयोजनामा वैशाख 26 गतेदेखि जेठ 2 गतेसम्म दोस्रो उपमेयर कप महिला फुटबल प्रतियोगिता हुन लागेको हो। बुटवल 7 स्थित सिद्धेश्वरी खेल मैदानमा हुने प्रतियोगितामा राष्ट्रिय स्तरका 8 टीमको सहभागिता रहने क्लबका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। प्रतियोगितामा भाग लिने टिमले बढीमा 3 जना विदेशी खेलाडी राखेर खेलाउन सक्ने थापाले बताउनुभयो।
समावेश गरेका छौँ र सबै लोकलहरू मात्रै नगरेर अलि एउटा दुईटाहरू होइन, दुईटा अलि राम्रो गेमलाई पनि अब अलिक प्रतिस्पर्धामा लैजाउँ भनेर दुई चारवटा खेलाडी बाहिरबाट पनि बोलाएको छौँ होइन। अहिलेसम्म विदेशी खेलाडी छैन।
प्रतियोगितामा पहिलो संस्करणको विजेता ट्रिनिटी क्लब स्याङ्जा, उपविजेता कपिलवस्तु 11 सहित Padma Sports Club Okhaldhunga, RAC Club Pokhara, Nepal Police Club, आयोजक 2075 युवा क्लब, सङ्कटा क्लब र मकवानपुर फुटबल एकाडेमी हेटौडा सहभागिता हुने क्लबका दीपक गुरुङले जानकारी दिनुभयो।
यो क्लबका साथीहरू सबै मिलेर के भन्यो, एउटा महिला फुटबल चाहिँ बुटवलमा आवश्यक छ भन्दाखेरि चाहिँ ठिक छ नि त, 20% युवा क्लबले गर्न सक्छ, यो चाहिँ 20% युवा क्लबले गर्छ र भन्ने हिसाबले चाहिँ हामीले त 20%ले चाहिँ त्यो महिला फुटबलको जिम्मेवारी लियौँ। र यति बेलामा के भन्दा यहाँ सबै कुरा साथीहरू फेरि सबै खेलकुद क्षेत्रबाट आएको साथीहरू पनि छैन कि यो क्लबमा, त्यही भएर केही कुराहरू चाहिँ साथीहरू चाहिँ सिक्दै पनि हुनुहुन्छ र साथीहरूले पनि ठिक हो भन्ने कुरामा हुनुहुन्छ। र पहिलो संस्करण भइरहँदाखेरि चाहिँ अब दोस्रो
प्रतियोगिता सम्पन्न गर्न बुटवल उपमहानगरपालिकाले 10 लाख रुपैयाँ र वडाले समेत केही बजेट दिने बुटवल 7 का वडा अध्यक्ष पदमराज गाहाले बताउनुभयो।
गत साल हुन त सानो राशिमा भएको थियो, त्यो पहिलो सायद मलाई लाग्छ पहिलो कार्यक्रम भएको भएर होला र अहिले त्योभन्दा केही अलिक राम्रो भएको छ, अलिकति ठुलो राशिमा पनि भएको छ र आउने साल यसलाई हामीले अझै राम्रो गराएर लैजानेछौँ र यस देशमा मात्र नभइकन यहाँ हाम्रो जिल्ला, नगरपालिका, वडामा हुने महिलाहरूलाई यस्ता खेलहरूमा प्रोत्साहन गर्नुपर्छ हामीहरूले।
उपाधि जित्ने टोलीले 2,50,000, उपविजेताले 1,25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै गरी सर्वोत्कृष्ट खेलाडीले 25,000, उत्कृष्ट फरवार्डले 10,000, उत्कृष्ट गोलरक्षकले 10,000, उत्कृष्ट डिफेन्सले 10,000, उत्कृष्ट कोचले 10,000 र प्रत्येक दिनको म्यान अफ the म्याचले 5,000 पुरस्कार पाउनेछन्। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।